6 बजे त्यहाँ।
अहिले सबैको एउटै निकाले क्या हो, मसँग भए सबै मान्छेको।
यो त अहिले पनि माथि भयो, आउँदा आउँदा संसदीय यस्तो भइसकेको छ।
अब एउटा समय हामीलाई दिनु पर्यो के सरकारले, यतिखेर आऊ, हामीले यतिखेर बाँड्छौँ यसरी।
एउटा छोरा एउटा छोरी छन्, बसेको 5 महिना भयो कोठा लिएर। अनिखेर त्यहाँबाट त अनि अनावश्यक बन्द भइदियो क्या। 32 पुतली काम गर्थेँ होटेलमा, अनि होटेल पनि बन्द भइदियो। अनि अनावश्यक बन्द भएपछि न उहाँको पैसा ब्याङ्कबाट झिक्न पाएँ मैले, न कतैको ब्याङ्कबाट झिक्न पाएँ। अनिखेर त्यहाँबाट त अनि बसेँ, 2-3 किलो चामल थियो, 4-5 दिन भइसक्यो आज बन्द भएको, कति हप्ता 10 दिन भएन, खाइयो सिद्धिहाल्यो। त्यहाँबाट दिन्छ अरे भन्छन्, दिन्छ अरे भन्छन्, ओडा उता जान्छु ओडामा दिन्छ भन्छन्, उता जान्छु ओडामा दिन्छ भन्छन्, त्यहाँबाट कतै पनि छैन। ओडामा आएर बसेको 5 दिन भयो। हेर्न हिँड्नु भन्दा फेरि हिँड्दैनन्। मेरो त कोठा हेर्न हिँड्ने हुन्छ है, म सबैलाई देखाइदिन्छु कोठा। दुईवटा बच्चा छन्, हेर्दा हुन्छ, देखाइदिन्छु।
कोठामा गएर हेर्दा हुन्छ, हामी नै भन्दैनौँ, हामी झुक्क्याएर हामी व्यवहार गरेर लिएर जाँदैनौँ।
झुक्याएर के व्यवहार, चामल अब बोराको बोरा चामल राखेर खान पाएन भनेर कोही हिँड्छ त?
अब 4-5 बोरा मेरो घरमा चामल छ भने म लान्न।
कोही हिँड्दैन नि त। बरु भए त म त 10 बोरा भए त एक बोरा लु लगेर खाऊ भनेर पो दिन्थ्यो बरु म त।
अरे दिन्छ अरे भन्यो, सादा कागज लियो हिँड्यो।
एकैचोटि भइदियो, अनि के गर्नु, एकैचोटि भइदियो ब्याङ्कमा। अब ब्याङ्क चाहिँ खुल्ला छ, यता चाहिँ बन्द छ, ब्याङ्कमा चाहिँ जान्छु न त झिकेर ल्याउँछु भन्नाले।
पार्टीको भाषा छ त्यो त्यस्तो समस्या छ भने तपाईँले बाटोमा प्रहरीले भन्नुभयो भने प्रहरीले तपाईँले त्यसरी एकै ठाउँ गुरुङमा भिड भएर नबसिनुहोस् के, सचेत दूरी कायम गरेर अलिक पर गएर बस्नुहोस् जानुहोस्। व्यक्तिगत पास जिल्ला प्रशासन कार्यालयले इस्यु गरेको छैन। व्यक्तिगत पास।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजनामा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट जुन पहिला दुईजना पोजिटिभ हुनुहुन्थ्यो त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई, योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। आजसम्मको कुल परीक्षण 1184वटा हो, तर अहिले रनिङ भइरहेको अवस्था छ धेरैजसो 43वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12वटा परीक्षण हुँदै गरेको अवस्था छ। त्यसले अब सङ्ख्याहरू बढाउँदै गरेको अनुमान गर्न सकिन्छ। त्यसै गरी विभिन्न अस्पतालहरूमा पनि नमुना लिने काम चाहिँ बढेको छ। मलाई प्राप्त जानकारी अनुसार आर्मी हस्पिटलमा 17 जनाभन्दा बढीको स्वाब लिएको अवस्था छ।